Hello hello my dear friends, welcome to my channel. So आजको मेरो भ्लगको कन्टेन्ट रहेको छ एकदम हट्के झड्के डिफ्रेन्ट। यहाँ मेरो माया हुनुहुन्छ।
खोइ चाबी?
अब उहाँसँग म चाहिँ बाहिर जाँदैछु। आज एकदम स्पेसल भ्लग बन्नेछ। आओ, यो के गरेको? यो के गरेको? यो हराएन भनेन अहिले यहाँनिर मान्छे।
क्यामेरा छैन, हराउँदैन चाबी।
अनि सिसी क्यामेरा छ।
सिसी क्यामेरा छ हौ माया।
यो के गरेको? यो पुसेकै हो यस्तो?
ल ढिलो भइसक्यो, त्यहाँ हिँड्नु न।
अनि उसको ठाउँमा मात्रै पुसेको, मेरो ठाउँमा त नपुस्दिएको क्या।
होइन, ल ल ल ल ल ल ल ल हिँड्नु न।
यस्तो हुन्छ?
ए ढिलो भइसक्यो बुढो, हिँड्नु न।
कस्तो सेल्फिस हौ, कस्तो सेल्फिस यहाँ।
सेल्फी छैन हौ।
अँ, सेल्फिस होइन, मैले देखेँ त सेल्फिस हो कि होइन भनेर।
ए हतारको बेला गरेको तपाईँ।
सो आज चाहिँ हामी के हो भन्दाखेरि आज हामी फोटोसुट गर्नु गएको। हजुर, ए सबिना बर्देवा छ। हजुर, यहाँ मेरो मम्मी हुनुहुन्छ है। आज चाहिँ हाम्रो घरमा कलरिङको कामहरू हुँदैछ। अब हाम्रो घर नयाँ चिटिक्कको हुँदैछ होइन। अनि अब हामी जाँदैछौँ। एकदमै सेल्फिस, आफ्नो आफ्नो ठाउँमा त सफा गरेको क्या।
हाल्नु न।
अब त एक्लै होइन त, दुईजना पो हो त अब त।
ओ गड, ट्राइप्याड खोइ, ट्राइप्याड
ब्यागभित्र छ, ब्यागभित्र छ।
हँ? त्यस दुइटै त्यहीँ अट्छ, दुइटै त्यहीँ अट्छ त।
अनि यो किन यसरी राखेको?
ल
मम्मी, अब हामी लाग्छौँ है। बाई बाईहरू, राम्रो काम गर्नु होला है, चिटिक्क बनाइदिनु होला हाम्रो घर। ल जाउँ है।
अनि त्यहाँ होस पनि गर्नु भन्नु छैन।
अब हामी जाँदैछौँ। आज चाहिँ हामी धरानको बसौँ।
बस्नु।
ओहो, फेरि यहाँ देखाउनु मेरो आउटफिट आजको।
Oh God, look at this outfit. Last time पनि यस्तरी नै गरेको थिएँ होइन।
सेम यसो भएन। सो अब मलाई चाहिँ भरिया बनाउनु भएको छ होइन। अब यहाँबाट चाहिँ म पल्टन जाँदैछु।
आमा ह्याप्पी भइरहेको होला है ब्याग त
के हो यस्तो त, ब्याग त म सधैँ बोकिरहेको हुन्छु, भारी त।
है। आमा दामी दिएछ है तपाईँको आउटफिट।
तपाईँलाई बोकेको भन्दा त कमै छ।
जुत्ता त एकदम टल्किरहेछ त, के हो ब्रान्डेड जुत्ता हो क्या हो?
अँ, यो चाहिँ मेरो बर्थडे गिफ्ट आएको हो होइन। एकदम दामी छ, फिला कम्पनीको हो है। सो आजको मेरो आउटफिट चाहिँ यस्तो छ होइन। अब हामी चाहिँ फोटोसुट गर्नु जाँदैछौँ। खै यहाँ ल तपाईँको आउटफिट।
ल मेरो पनि आउटफिट गर्नु पऱ्यो। मेरो चाहिँ दिएछ होइन, मेरो चाहिँ आइरन म्यानको टी सर्ट छ होइन, अनि हाफ सर्ट छ, अनि सु छ, अनि गगल्स।
अँ, जुत्ता त फोहोर फोहोर देख्छु त।
अब यो यस्तो नेपालमा आइसकेपछि अलिकति धुलो आउँदैन भनेर पऱ्यो हुन्छ भने तपाईँ गाडी त्यता पनि हेलमेट यहाँ साइडमा छ ल।
Where is helmet? ल,
तपाईँ
छोरा मान्छे लाएर आँखा झिम्का छोरी मान्छे देख्दैन अरे।
ए अस्ति मैले सुनेको थिएँ कता कतातिर।
अनि तपाईँ पनि नलाउनु न, छोरा मान्छे आँखा झिम्का देख्दैन त भनेर।
होइन, उहाँले मलाई झिम्काउनुहुन्छ नि त, अरूले झिम्काउँदैन।
ए अरू झिङ्दैन हामी एउटा ल भगवान्
मम्मी हाँसेको हाँसे।
भयो त्यो अहिले यस्तै गरौँ न ट्राइपेड।
ल मम्मीहरू हाँस्नुभयो भक्कु। त्यही त, यहाँ अरूलाई झिम्काउनु भयो भने त यहाँ म पछाडि छँदैछु नि झिम्काउने मान्छेको। अब चाहिँ हामी जाँदैछौँ होइन, हामी फोटोसुट गर्नु गइरहेको छौँ।
तपाईँले
अनि आजको हाम्रो फोटोसुट किन स्पेसल भन्दाखेरि चाहिँ हामी चाहिँ आज होइन आर्मीको, उहाँले आर्मीको युनिफर्म लगाउनुहुन्छ। अनि त्यो आर्मीको युनिफर्म लगाएकोमा हामी फोटोसुट गर्नु गइरहेको छौँ। अनि त्यो फोटोहरू चाहिँ हामी हाम्रो वालमा, घरको वालमा लगाउनेछौँ। सो माया कस्तो लाग्दैछ?
एकदम रमाइलो खुसी लाग्दैछ होइन।
अँ, सो यहाँनिर चाहिँ अब हामी अगाडि बढ्दैछौँ होइन।
फर्स्ट फोटोसुट हुँदैछ।
एज युजल योभन्दा 3 महिना अगाडि पनि हामी यसरी नै हिँडेको थियौँ होइन। हामी दुईजना जाँदैछौँ। अब हेलमेट चाहिँ किन नलगाउनु भएको क्या?
कपाल नगर्नु न, कस्तो के गरेको बिगारिदिएको कपाल यहाँ बल्ल बल्ल लाएर
कसलाई देखाउनु छ यस्तो राम्रो कपाल बनाएर?
कस्तो मान्छे यार, फकिङ हेल।
कसलाई देखाउनु छ? देखाउनु चाहिँ कसलाई कसलाई देखाउनु पर्यो?
के गरेको होइन नि त यार, बल्ल हेर्नु न बिगारिदिएको,
ल चटक्स चटक्स नै बेसी छ क्या हाम्रो मायाको चाहिँ।
बल्ल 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 मिलाएको कपाल यार।
ल माया, हामीले त रेनकोट चाहिँ बोकेर लाउनु पर्छ होला हौ। रेनकोट पानी पऱ्यो भने त है।
एकजना मात्रै हुन्छ त रेनकोट।
अब म ओढिहाल्छु नि, तपाईँ नआउनु न। अब हामी जाँदैछौँ है। र अब चाहिँ हामी होइन डाइरेक्ट फोटोसुट गर्ने ठाउँमा पुगेर हामी हाम्रो भ्लग कन्टिन्यू गर्नेछौँ। तबसम्म चाहिँ हेर्दै गर्नु होला मेरो च्यानल, मेरो भिडियो लास्टसम्म हेर्दै गर्नु होला। आउने अगाडिको भ्लगमा चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ। हाम्रो फोटोसुटहरू कसरी गर्छौँ भनेर त्यो फोटोसुटको पोजेसहरू हुनेछ होइन, एकदम रमाइलो हुनेछ है भाइ। So let's go. अहिले चाहिँ हामी सिक्युरिटी लाइनमा आएको छौँ। यो चाहिँ आनन्द ड्राई क्लिनर्स रहेछ होइन। यहाँनिर चाहिँ आइरनहरू गर्नु हुँदो रहेछ है।
ल ल युट्युबमा हाल्नु पऱ्यो उहाँहरू ल।
सो यहाँ चाहिँ आइरनिङ अनि धुनु पनि हुन्छ हो दिदी?
कति हो आइरन गरेको?
वासिङ र आइरनिङ हुँदो रहेछ। अनि सो हामी चाहिँ युनिफर्म आइरन गर्नु ल्याएको।
कति हो?
30 रुपियाँ। ए ल, सस्तै रहेछ है, 30 रुपियाँ गोटाले आइरन गरिदिँदै हुनुहुन्छ।
के हुन्छ भने अब तपाईँहरूलाई सिकाउनु पर्दैन मैले होइन, यसमा चाहिँ मेन हान्ने यो क्रिज आउनु पऱ्यो ल, यस्तो आउनु पऱ्यो। अब गर्नु कसरी गर्नुहुन्छ। अनि यो निकाल्ने, यो निकालेर यसलाई पनि प्लेन बनाइदिनु नि, फेरि यहीँ लगाइदिनु ल।
हेलो, मम्मी हो तपाईँको?
हुन्छ
ए ल, let's go let's go.
मम्मी हो,
यहाँ चाहिँ अब हाम्रो नयाँ सब्सक्राइबर बहिनीले सब्सक्राइब गरिदिन आँट्नु भएको छ। भैया तपाईँको भ्लग हेर्नु ल। के हो तपाईँको नाम? ईशा के हो? सो अब यहाँनिर चाहिँ मेरो नयाँ सब्सक्राइबर आँट्नु भएको छ।
त्यो म गरिदिन्छु ल त।
एकछिन एकछिन एकछिन, मेरो तपाईँ हेर्नु न नि, म यहाँ बिजी भएको देख्नु भएन।
म त्यहाँ हेर्नु, मैले उडाइदिन्छु है दिदी। यो अहिले एकछिनमा चाहिँ कति टाइम लाग्छ? 1 घन्टा ल एकछिन।
मेरो च्यानल चाहिँ यो छ होइन। सो मैले चाहिँ सब्सक्राइब गरेको है।
अनि ह्याङ्गरमा राखिदिनु ल।
सो यो चाहिँ मेरो च्यानल हो, भरे हेर्नुहोस् ल।
अनि भयो
तपाईँको नाम चाहिँ के हो?
हुन्छ नि त फेरि। ल
आँचल शाह
अच्छा
चौधरी। ए ओके, ल let's go. झन्डै लडेँ।
खोइ मेरो साथी
I don't know यो कति मिनटमा आउनु अरे?
1 घन्टामा रेडी हुन्छ।
1 घन्टा। ल let's go. यो चाहिँ सिक्युरिटी लाइन हो। सिक्युरिटी लाइनलाई चाहिँ छाप्री लाइन पनि भन्दो रहेछ होइन। ल अब ब्याग बोक्नु पऱ्यो। भरिया बनाएर मलाई चाहिँ जाप पनि बोक्नु पर्ने अरे।
आफै बोक्नु। यो चाहिँ हाम्रो धरानको पुरानो लाइन होइन, छाप्री लाइन भन्छ यसलाई चाहिँ, लाइन भन्छौँ होइन। यहाँबाट सकेर हामी अब हाम्रो घरतर्फ जाँदैछौँ। त्यो चेन्ज रहेछ ल,
ल let's go.
यो यहाँ लाउनु नि त।
मलाई यो हातले नै घुमाउन सजिलो भइरहेछ क्या। म चाहिँ बहिनीसँग आइसकिसकेँ है। अब फोटो स्टुडियो चाहिँ यो हो। यो चाहिँ यो भान्चोकदेखिको अलिकति माथिदेखिको यहाँ रहेछ है। म यहाँ जाँदैछौँ। म चाहिँ बोक्न नसकेर बहिनीलाई ब्याग दिएको हो। अब यहाँ त ठुलो पो रहेछ त हौ। बज स्टुडियो। सो हामी चाहिँ यहाँ आयौँ होइन। अब यहीँ फोटोसुट गर्नेछौँ। मैले कहिले देखेको थिइनँ यो। 3:20 बोलाउनु भएको थियो होइन, तर हामी अब लुगा सुगा लाउँदा ओर्दा ठिक हुन्छ भनेर चाहिँ छिटै आएको।
छिटै आउनु।
Let's go. बज स्टुडियो रहेछ नि त। कता हो हामी बस्नुपर्ने चाहिँ? यता। सो मेरो बहिनीलाई चाहिँ फोटोग्राफरको भिडियोग्राफीको लागि लिएको, मेरो भ्लग बनाउनुको लागि। अनि यहाँ चाहिँ म छु।
फोटोग्राफरको पनि फोटो लिनलाई म आएको।
ओ गड, म कति सानो देखेको हौ, दुब्लाएर दुब्लाएर है। म ओभर उयो गरेको छु नि त।
अनि ऊ अस्ति भर्खर स्विट 16 लागेको भर्खर।
सो यहाँनिर चाहिँ यो फोटोसुटको लागि होला, यो चाहिँ बेबीहरूको लागि हो जस्तो छ नि, बच्चाहरूको त फोटोसुटहरू गरेको। हामीले चाहिँ यस्तै फोटो बनाउने हो। अनि यहाँ चाहिँ स्टुडियोहरू रहेछ। वेडनेसडे गर्ने हो। यो चाहिँ बज स्टुडियो। अब यहीँनिर फोटोसुट गर्ने है।
सो अब हामी चाहिँ रेडी हुन जाँदैछौँ। यहाँ पछाडि रहेछ रेडी हुने ठाउँ चाहिँ। ओहो, अलिकति स्ट्रगल गर्नु पर्ने रहेछ रेडी हुन आउन चाहिँ।
यो चाहिँ उयोहरू गर्ने रहेछ क्या।
बेबी हुँदाखेरि गला। ओहो, लाइट त खतरा।
त्यस्तो देख्यो मलाई हो।
राम्री।
यो म चाहिँ फर्स्टमा चाहिँ म यो साडी लगाउँछु होइन। मैले लगाइ पनि सकेको छु यो साडी। अनि चुरा चाहिँ मैले यो लगाएँ। अनि यो हातमा चाहिँ वाच नै हुँदैछ। अनि यसमा चाहिँ यो पोते लगाउँ होला है, यो राम्रो देख्छ होला है कि
रेड पनि राम्रो देखिन्छ किनकि लुगै रेड छ।
रेडमा रेडै फेरि राम्रो देख्छ होला। सो यो लगाउँछु होला म, कानमा लगाउँछु, सधैँ कानमा लगाउनु पऱ्यो एकछिन होइन। फेरि रेड पनि ट्राई गरिदिउँ न है। कि उयो लगाइदिउँ हौ मोतीको।
दुइटै लाउँदा पनि राम्रो देखिन्छ, दुइटै लाउँदा पनि राम्रो देखिन्छ।
यो दुइटै चाहिँ राम्रो देख्दैन होला है।
म्यारिड देखिन्छ नि त दुइटै लायो भने चाहिँ, भर्खर म्यारिड भएको जस्तो।
कुनमा राम्रो देख्यो म त? मेरोमा चाहिँ सजेस्ट गर्नुहुन्छ बहिनी पास, बहिनी चाहिँ दुइटै राम्रो देख्यो।
ग्रिनै राम्रो देखिन्छ होला। ग्रिन ग्रिन
मैले पनि ग्रिन राम्रो देखेको जस्तो लाग्यो। यो रेड चाहिँ अर्कोमा
रेड चाहिँ रेडमै उतो भयो क्या, ग्रिनै राम्रो देखिरहेछ।
यो पो राम्रो देखेको जस्तो लाग्यो मलाई त।
राम्रो देखिरहेछ।
है।
अरू ग्रिन लाउनु भयो भने चाहिँ तपाईँलाई म्यारिड जस्तो नै देखिन्छ, पोते हो नि त त्यो त।
यस्तो लगाउनु के पनि
एउटा लाएको खिच्नु, नलाएको पनि खिच्नु नि त, के भयो त?
के गर्नु? ए अनि भेना आउनुहुन्छ, भेना त भन्नुहुन्छ।
धेरै लेयर भएको देखिँदो रहेछ सेतो ग्रिन लाउँदा।
यो खोल्छु, सेतो लगाएर ल यो लगाएर
अँ त्यसो गर्दा चाहिँ हुन्छ।
अब चाहिँ म सिन्दुर लाउँदैछु। सिन्दुर बिना मेरो लुक इन्कम्प्लिट हुन्छ नि त, त्यही भएर म सिन्दुर लाउँदैछु। जति नै मेकअप गरे पनि सिन्दुर नलाए, सिन्दुर बिना चाहिँ अधुरै हुन्छ होइन म्यारिडहरूलाई। सो म सिन्दुर लाउँदैछु। अब सिन्दुर लगाइसकेपछि चाहिँ म यस प्रकारको देखेको छु, मेरो लुक कम्प्लिट भएको छ। म देखेँ म्यारिड जस्तो हो एकछिन चाहिँ ल, म अब म्यारिड जस्तो भयो कि भएन?
एकदम।
म्यारिड जस्तो देखेँ। तिमी चाहिँ कहिले हुने हौ यस्तो? ल ल, मेरो बहिनीको पनि छिट्टै राम्रो होस् होइन। अब म चाहिँ रेडी भइसकेँ।
भोलि भन्ने कि सकेपछि thank you भन्ने?
भन्नु त भन्दै थिएँ,
कहिले भन्ने त? भोलि किन उता युकेपछि भन्ने?
वेस्ट नगर्दा।
अँ, एकछिन बोल्दा पनि नमा
बिचरा गल्नु भयो हाम्रो बेलामा।
होइन,
लु बस्नु एकछिन।
म आइहाल्छु एकछिनमा, यही गरिदिन्छु म सबै थाहा थाहा रहेछ त नि,
ए आर्मी मान्छे थाक्दैन हौ, यो ड्राइभरमा हामीले निकै नै सुनेको
थाहा रहेछ नि।
यो म यो एलिजाबेथ
के अरे?
होइन ल माया, के अरे have tie. ए कस्तो जेन्टलम्यान देख्दो रहेछ बोल्दै, यस्तो के पनि बजारमा त
मैले भनेको त यसरी हिँड्नु भनेर त मान्नु हुँदैन।
कस्तो ह्यान्डसम दिएको।
ए त आउनु न हौ,
अरू पट्टिनु पऱ्यो, सालीपट्टि भयो क्या मलाई त।
कतिवटा साली पटाउनुहुन्छ हौ?
अहिलेसम्म खोइ एउटा पट्टिनु खोज्दै तपाईँ बिचमा आएर उहाँ रिसाएर बसेको बसेको गर्नुहुन्छ जहिले पनि। अस्ति पनि आएर हम्प भएर दुईजना बोल्छ, इन्जोय गर्छ भनेर ट्र्याप दर थापेको हो क्या। अब त थाहा पाइसक्यो तपाईँको चाल, तपाईँको चाल बुझिसक्यो अब त हामीले होइन। मैले पछि यसो डिकोड गरेँ के रहेछ त, लास्ट टाइम पनि त्यस्तै भएको थियो भने अब त रिसा पनि खल्ली बोली रिसाउँदिनँ साली हामी तपाईँलाई निकालेर हामी त भित्र होइन क्यामेरा यस्तो लागेको
डराउनुहुन्छ त के हो? तर्सिनु हुन्छ।
ल अलिकति लाउनु माया कतिचोटि बेहुला हुने हो
ए अझ एकचोटि बाँकी नै छ
अझै एकचोटि हुनै बाँकी छ।
यो लाउँदिनँ लाउनु। अस्तिको फोटोमा पनि देखिरहेछ तपाईँ।
अस्तिको फोटोमा त त्यो थोरै न प्रोफेसनल फोटो थियो त,
आज कपाल कस्तो मिलाउनु
यस्तै ठिक छ। यसमा म्याच गरेको छ कि छैन? सबै म्याच गरेन, म्याच गरेन।
त्यो कुरो अस्तिकोमा कस्तो दामी थियो ब्लूमा यार। ब्लू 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 ल्याउनु हुँदैन बर्थडेको दिनको तपाईँको दुईजनाको ब्लू ब्लू हुन्छ कस्तो दामी हुन्थ्यो, जे पाइ त्यो सोध्नु न कहिले काहीँ तपाईँलाई पनि कस्तो दामी दुईजनाको म्याचिङ म्याचिङ हुन्थ्यो।
कुन ब्लू? अनि यो होइन र? तपाईँले भन्नु पर्दैन मलाई।
भरे हेर न अब के न के न
राम्रो देखिरहेछ।
होइन राम्रो देखेको छ कि तर यो इन्डियन टाइपको देखिरहेछ, इन्डियन भाव छ।
के भन्नु खोजेको? राम्रो पनि देखेको छ अरे, नराम्रो पनि देखेको।
म त उता त्यो अग्रवाल फ्यामिलीहरूको कहाँ कहाँ फ्यामिलीहरूको यसमा कस्तो लागेको तपाईँ त नेपाली तपाईँलाई एउटा पनि सब इन्डियन त्यो
अहिले र म रेड कलरको लगाएपछि नेपाली होइन, कसरी नेपाली देखेन यसमा?
कुन आधारमा तपाईँले नेपाली देखिरहेछ? हेर्नु न धोती टाइपको देखिरहेछ धोती।
खुसीका फुल बटुलेर मनको रुमालैमा, खुसीका फुल बटुलेर मनको छु सम्हालेर दिन तिमीलाई, राखेकी छु सम्हालेर दिन तिमीलाई।
अब चाहिँ म नेक्स्ट साडी लुकमा आइसकेँ अनि उहाँ चाहिँ युनिफर्ममा। अब हामी चाहिँ यो युनिफर्ममा फोटोग्राफ खिच्न गइरहेको छौँ। हाई, अब हामी नेक्स्ट फोटोसुट नेक्स्ट।
मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुलले बनाइ राम्रो, मुहार त्यो झनै राम्रो।
मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुले बनाइ राम्रो, मुहार त्यो झनै राम्रो।
पाइला सर्छन् तिमीतिरै, राख मलाई मुटु नेरै।
इन्द्रेणी रङ्ग मिसाएर राखी परेलीमा हेरिरहु जस्तो लाग्छ किन तिमीलाई, हेरिरहु जस्तो लाग्छ किन तिमीलाई। सुनिरहला।
सो अन्तिममा चाहिँ अब हामी हाम्रो फोटोसुट आजको सबै सकिएर अब हामी घरतर्फ जाँदैछौँ। यहाँदेखिको फेरि हामी इन्भिटेसन आएकोमा इन्भाइटमा एटेन्ड गर्नुपर्ने छ है। हाम्रो सर चाहिँ यहाँ हुनुहुन्छ। अब हाम्रो फोटोसुटहरू सक्यो। So thanks to Buzz Studio होइन। अब हामी हाम्रो सामानहरू राखेर अब हामी चाहिँ जाँदैछौँ। आजको भ्लग हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भयो, thank you so much है। धेरै धेरै माया। अनि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। So bye bye, see you, take care.
खुसीका फुल बटुले।